नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई। कथाको शीर्षक छ, आज मैले कथा गर्न लागेको छु। पूर्णता दासको कथा छ। गरिब पूर्णता, उसले साहु महाजनको खेतबारीमा एकदम काम गरी बस्ने। काम गरी बस्दाखेरि सधैँ शालिपुत्रले देख्नुहुन्थ्यो। शालिपुत्रले देख्दाखेरि उनको दुःख देखेर एक दिन त उहाँ जानुभएछ। जानुभएर पात्र लगेर जाँदाखेरि के दियौँ के दियौँ भयो उनी पूर्णता दासलाई। र अनि उनले पानी र एउटा डटिउन राखिदिए। डटिउन र पानी राखेपछि उनी आशिक दिएर फर्किनु भयो। फर्केपछि उनको श्रीमतीले पूर्णता दासलाई खाना पकाएर आउँदाखेरि शालिपुत्र फेरि बाटोमा भेटिनु भयो। बाटोमा भेटेपछि फेरि उनले उनको श्रीमानलाई पकाएको खाना पात्रोमा राखिदिनु भयो। पात्रोमा राखेपछि फेरि उनी फर्केर घर गएर यताउता खोजखन्तर गरेर उनको श्रीमानलाई पकाएर लिएर आउनुभयो। पकाएर लिएर आउन किन ढिलो गर्यो श्रीमती, आज यहाँ हाम्रो काम गर्ने ठाउँमा शालिपुत्र आउनुभयो र मलाई आशीर्वाद दिएर जानुभयो र त्यो कुरा भनुला भनेर मैले मनमा खुल्दुल खुल्दुल लागिरहेको थियो। किन ढिलो गर्नुभयो भन्दा मैले हजुरलाई खाना पकाएर लिएको उहाँलाई मैले दिएँ। उहाँलाई दिइसकेपछि फेरि हजुर घर गएर हजुरलाई पकाएर लिएर आउँदा ढिलो भयो। ढिलो भएको कारणले हजुरले मलाई केही नभन्नुहोस् भन्दाखेरि फेरि दुईजना बसेर खानासाना खाए। खाना खाएर झपक्क आँखा जोर्दाखेरि तिनले जति खनजोत गरेको थिए त्यहाँ सब कुरा सुन सुन खोलेको थियो अरे। सुन खोल्दाखेरि ल हेर बुढी यस्तो अचम्म भयो भनेर दुईजनाले हेरे। हेरेपछि साहु महाजनको घर यो खबर पुर्याए। साहु महाजनले पनि राजालाई खबर पठाए। साहु महाजनले खबर पठाएपछि राजाले गाडा पठाएर उठान पठाउँदाखेरि त्यो सुनको डल्ला सब माटो भयो अरे। माटो हुँदाखेरि फेरि किन ल्यायो यो माटो भन्दाखेरि फेरि तैँ खेतानिर खनेन। फेरि पूर्णता दासको पो हो त यो त भनेर फेरि पूर्णदासले उठाएर सब सुन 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 खोलेको थियो अरे। सुन हुँदाखेरि उहाँ त्यो पूर्णदालाई त्यो राजाले सब सुन दिँदाखेरि त्यो पूर्णदा धनी महाजन भयो भन्ने कुरा सुने। र यो कथामा हिमा अन्त गर्दैछु। भवतु सर्व मङ्गलम।